कि वास्तवमा नेपालको परिस्थितिमा नेपाली समाजको हामीले विश्लेषण गर्ने हो भने विशेष गरी हामी किराँत राई समुदायहरू यो पूर्वी भूभागमा बसोबास गर्ने जो समुदायहरू छौँ, हाम्रो समुदायको छुट्टै महत्त्वपूर्ण योगदान नेपाल निर्माणको सन्दर्भमा र अहिलेको 21औँ शताब्दीको समयमा पनि उत्तिकै महत्त्वपूर्ण भूमिका र योगदान रहिआएको छ। इतिहासको कुरा गर्ने हो भने हामी अलिक पर यलखमबाट हामी विस्तारित हुँदै अहिले यो पूर्वी भूभागमा केन्द्रित छौँ र यो पूर्वी भूभागलाई हामीले हाम्रो उपस्थिति, हाम्रो सामर्थ्य, हाम्रो संस्कार संस्कृति, हाम्रो पहिचान र हाम्रो बसोबास र त्यो निरन्तरको अभ्यासलाई हामीले आत्मसात गरेर यो बेनामको एक नम्बर प्रदेशलाई किराँत प्रदेशको रूपमा हामीले हाम्रो माग अगाडि सारिरहेको छौँ। भूगोलको हिसाबले हामीले अहिलेको यो जो प्रदेश छ लगभग लगभग किराँत र यायुखाले तपाईँ हामीले प्रस्ताव गरे अनुसार केही प्रतिशत भूभाग काटिएर विशेष गरी दोलखा र रामेछाप सिन्धुलीको केही किराँतजन्य बाहुल्य रहेको सुनुवार किराँतहरू बसोबास गरेको बाहुल्य क्षेत्र बाहेक 95% यो भूगोल अहिले चाहिँ एक नम्बर प्रदेशमा समावेश भएको छ। त्यसो भएको हुनाले हिजोको इतिहास निर्माण, हिजोको चाहिँ अहिलेसम्म ल्याउने क्रममा र अहिले पनि यो समाजको विकास र मुलुकलाई एउटा स्थायित्व दिनको लागि र मुलुकको आर्थिक र सामाजिक विकासको लागि हाम्रो समुदायले धेरै ठुलो भूमिका निर्वाह गरेको छ। म यहाँलाई उदाहरण दिन चाहन्छु। अहिले भर्खरै हाम्रा कार्यक्रम उद्घोषकज्यूले यो बहुउद्देश्य भवन निर्माणको सन्दर्भमा नामहरू वाचन गरिरहनु भएको छ। हामीले आफ्नो तन मन वचन र कर्मले आर्थिक सहयोग गरिरहेकै छौँ। केन्द्रीय अध्यक्षज्यूले मलाई लाग्छ 300-400 को नामावली जसले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, जसले आर्थिक सहयोग गरिसक्नु भएको छ। हामीले यत्राविधि सहयोग गरेर यो 2 कट्टा जग्गा किनेर यो हाम्रो लागि मात्रै हो त यो बहुउद्देश्य त भवन, यो भूगोलमा बसोबास गर्ने सबै समुदायको लागि यो भवन चाहिँ नि भोलि चाहिँ नि उपयोगी हुन्छ। यसमा के किराँत राई सुच्चा कल्याणकारी समाजसँग मात्रै आबद्ध भएका व्यक्तित्वहरूको मात्रै यो भवनको सदुपयोग गर्छ त? यो भूगोलमा बसोबास गर्ने सबैले सदुपयोग गर्न पाउँछ। यस्ता भवनहरू नेपालको सन्दर्भमा हामीले हरेक टोल, घर, गाउँ, जिल्ला केन्द्रमा निर्माण गरेको छौँ।
मान्छे जहाँ छ नि यता गएर गर्ने अनुहारमा ल।
हामीले आफ्नो पैसा दिएका छौँ, जमिन किनेको छौँ। त्यसैले यो मानेमा हाम्रो धेरै ठुलो योगदान रहेको छ। अहिले विकासको क्रममा हेर्नुहोस्, बाटोघाटो बनाउने क्रममा र मलाई लाग्छ म धरानमा बसोबास गर्ने भएको हुनाले धरानको कुनै त्यस्तो छैन सामाजिक एउटा चाहिँ संस्था या त सामाजिक भौतिक विकास जो स्कुल कलेज खेलकुदको चाहिँ लागि भएका बहुउद्देश्य भवनहरू होस्, त्यसमा हाम्रो समुदायले 90% सहयोग गरेको छ। त्यस्तो समुदाय हो हाम्रो समुदाय। तर हामीले हाम्रो माया राई नेपाल सरकारको अधिकृत तहबाट चाहिँ सेवानिवृत्त हुनुभएको छ, उहाँलाई थाहा होला, हाम्रो माननज्यू यहीँ हुनुहुन्छ पूर्व, र हामी धेरैजना यो समाजसँग अन्तर्घुलित भएका व्यक्तिहरू छौँ। तर हाम्रो यो सामुदायिक भवन निर्माण गर्ने कुराहरूमा, हाम्रो धर्म संस्कार संस्कृति जगेडा गर्ने क्रममा र हाम्रो उत्थान र हाम्रो समाजलाई एउटा कुनै हिसाबले अगाडि बढाउने क्रममा राज्यले कतिको चाहिँ हामीलाई लगानी गरेको छ। मलाई लाग्छ यो भवन निर्माण गर्ने क्रममा पनि हामी राज्यको भर परिरहेको छैनौँ। राज्यले हामीलाई पैसा दिन्छ भन्ने हामीमा विश्वासै छैन। तर त्यो राज्यलाई जो कर हामीले तिरेको छौँ त्यो राज्यको बजेटमा हामीले कुनै अंश प्राप्त गर्नुपर्छ कि पर्दैन? वास्तवमा राज्य हाम्रो समाज, हाम्रो समुदाय र हाम्रो कुनै पनि गतिविधिमा बेखबर छ। त्यसो भएको हुनाले पनि राज्य हामीप्रति अनुदार छ। अब अहिले प्रदेशको चाहिँ राजधानी निर्णय गर्ने बेला आएको छ।
र प्रदेशको नामाकरणको बेला आएको छ। अहिले राज्य चाहिँ अनुदार बनिरहेको छ। हामीले हेऱ्यौँ 5 नम्बर प्रदेश जो बहुल रूपमा चाहिँ सगन्धमा बसोबास गर्ने गुरुङ समुदायहरू, तमु 4 नम्बर त्यो समुदायका साथीहरूले त्यहाँ तमुवान प्रदेशको चाहिँ वकालत गरिरहनु भएको थियो। त्यो प्राप्त गर्नु पर्थ्यो, त्यसको समर्थनमा तपाईँ हामी लागेका थियौँ। तर त्यहाँ कर्णाली प्रदेश निर्णय भइसकेको छ। हामीले भनिरहेको छौँ पहिचान गण्डकी प्रस्ताव भइसकेको छ। 7 नम्बरमा कर्णाली प्रदेश प्रस्ताव भइसकेको छ 6 नम्बरमा। त्यस कारणले गर्दा हामीले के भनिरहेको छौँ भने पहिचान र अधिकार एउटा निर्जीव वस्तु डाँडा काँडा खोला नाला वन जङ्गललाई चाहिएको छैन, एउटा समुदायलाई चाहिएको छ, संस्कृतिलाई चाहिएको छ, भोलिको सन्ततिलाई चाहिएको छ। त्यसो भएको हुनाले हामीले त्यस्ता कुराहरू उठायौँ र हामीले यो प्रदेशको नाम किराँत प्रदेश हुनुपर्छ भनेर हामीले धेरै समय अगाडिदेखि नै हाम्रा मागहरू लिखित रूपमा एउटा चाहिँ बौद्धिक हिसाबले छलफलको माध्यमबाट अगाडि सारिरहेको छ। म यहाँलाई जानकारी गराउन चाहन्छु, यो समुदायको म केन्द्रीय अध्यक्ष हुनुको नाताले, एउटा अभियन्ता हुनुको नाताले हामीले 4-5 महिना अगाडि हाम्रो यो प्रदेशको मुख्यमन्त्री, सभामुख, उपसभामुख मार्फत 93 जनै माननीय सांसदहरूलाई, प्रदेश सांसदहरूलाई हामीले 25 लाख हस्ताक्षर सङ्कलन गऱ्यौँ, जसमा तपाईँहरू पनि सहभागी हुनुहुन्छ। हामीले हाम्रो भूगोलमा बसोबास गर्ने नेपालभरिबाट र केही विदेशबाट पनि हस्ताक्षर सङ्कलन गरेर मुख्यमन्त्रीको कार्यालयमा सभामुखज्यू र मुख्यमन्त्रीलाई हामीले त बुझायौँ। त्यसको 15 दिनपछि 93 जना माननीयहरूलाई विराटनगरमै एउटा चाहिँ होटलमा हामीले चाहिँ अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। त्यहाँ लगभग 58 जना माननीयहरू उपस्थित हुनुभएको थियो। उहाँहरूलाई हामीले बौद्धिक रूपमा हाम्रा डकुमेन्टहरू, हाम्रा विचारहरू, धारणाहरू राख्यौँ। उहाँहरूले वास्तवमा त्यो कुरालाई मनन पनि गर्नुभएको छ। तर अहिले व्यक्ति एउटा पार्टीको, हाम्रो माननीयहरूको चाहिँ विवेक, एउटा संसदीय दलको, र त्यो संसद दलको मात्र होइन, उपल्लो तहको केही नेताहरूले चाहिँ कब्जा गर्नुभएको छ। व्यक्तिगत रूपमा उहाँले हामीलाई भन्नुहुन्छ, वास्तवमा चाहिँ किराँत राई आएकाले यो क्षेत्रको चाहिँ आदिवासी जनजातिले राखेको कुरा वास्तवमा यो किराँत भन्ने शब्द जाति होइन, यो भूगोल हो, संस्कृति हो, पहिचान हो। त्यस कारण एउटा छेत्रीले पनि म जन्मले चाहिँ छेत्री हो, तर मेरो सभ्यता र संस्कृति किराँत हो, किनभने म चाहिँ माझ किराँतमा जन्मेँ, म चाहिँ जन्मले अरू दलित होला, तर मेरो संस्कार र संस्कृति मेरो किराँत हो भनिरहेको छ। 90% समुदायले चाहिँ किराँतको कुरा उठाइरहेको छ र हामीले किराँत याक्थुम चुम्लुङ लिम्बुवानवादी संस्था साथीहरूसँग पनि समन्वय गरेर किराँत शब्द, संस्कार, संस्कृति र धर्मलाई हामीले अगाडि बढाइरहेको छौँ। त्यसो हुँदाहुँदै पनि हाम्रा चाहिँ माननीयहरूले हाम्रो कुरालाई चाहिँ आत्मसात गरिरहनु भएको छ, तर उहाँहरूले आफ्नो विवेक प्रयोग गर्न सकिरहनु भएको छैन। उहाँहरूले भनिरहनु भएको छ हामीलाई पार्टीले त्यो सुविधा दिइरहेको छैन, हाम्रो संसदीय दलले त्यो सुविधा दिइरहेको छैन। त्यसो भएको हुनाले हामीलाई अहिले त्यहाँ पनि कुठाराघात हुने, हामीलाई त्यहाँ पनि चाहिँ धोका हुने स्थिति हामीले एउटा आभास गरिरहेको छौँ। त्यसो भएको हुनाले म आदरणीय जनसमुदायहरू, हाम्रा सुच्चा राई समुदायलाई के आग्रह गर्न चाहन्छु भने, म त तपाईँहरूसँग धेरै नजिक छु। म राई परिवारभित्रको चाहिँ नि बान्तावा परिवारभित्रको चाहिँ नि मेक्खु लुगुन, तपाईँहरू सुच्चा, म मेक्खु लुगुन। त्यसो भएको हुनाले हामी एकदम नजिक छौँ। तर मलाई लाग्छ हामी नजिक हुँदाहुँदै पनि हामीले अहिले जे जति आदान प्रदान गर्ने हो, जे जति सहयोग आदान प्रदान गर्न सक्नुपर्ने हो, त्यति गर्न सकिरहेको छैनौँ। त्यो मेरो तर्फको पनि कमी कमजोरी रहेको छ। आउँदो दिनहरूमा, भविष्यहरूमा त्यो कुराहरूलाई चाहिँ नि पुरा गर्ने, त्यो क्षतिलाई न्यूनीकरण गर्ने म यहाँलाई चाहिँ नि वचनबद्धता दिन चाहन्छु। र म के आग्रह गर्न चाहन्छु भने यो यस्ता चाहिँ सामाजिक गतिविधिहरू गरेर हामीले हाम्रो लागि मात्रै होइन, हाम्रो भावी सन्ततिको लागि मात्रै होइन, यो समाज र मुलुककै लागि एउटा महत्त्वपूर्ण योगदान, कर्तव्य र जिम्मेवारी पुरा गरिरहेको छौँ। यो आत्मसात हामी सबैले गर्नुपर्दछ। एक दिन यो समाजले, यो स्थानीय सरकारले, राज्यले त्यो कुरालाई मनन गर्ने नै छ भन्ने विश्वास व्यक्त गर्दै यो बहुउद्देश्य भवन निर्माणको लागि मेरो तर्फबाट व्यक्तिगत रूपमा आर्थिक सहयोग यहाँसँग सरसल्लाहको माध्यमबाट हुने नै छ।
म चाहिँ यहाँलाई चाहिँ आवश्यक सहयोग मेरो तर्फबाट गर्ने नै छु र म आबद्ध रहेको विभिन्न सामाजिक सङ्घ संस्थाहरू, अन्य संस्थाहरूबाट पनि मेरो भूमिका र आर्थिक सहयोग भवन निर्माण गर्ने सन्दर्भमा रहने नै छ। र अन्तमा यहाँले मलाई किराँत याहेका केन्द्रीय समितिको अध्यक्ष हुनुको नाताले मलाई बोलाएर जुन सम्मान दिनुभयो, म यसका लागि एकपल्ट फेरि पुनः किराँत याहेका सिङ्गो परिवारको तर्फबाट समेत यहाँलाई कृतज्ञता र आभार व्यक्त गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्त नमस्कार, सेवा, जय किराँत।